पहिलो थिस्सलोनिकी 5 अध्याय 16 पददेखि हामी पढ्छौँ। यस प्रकारले लेखिएको छ, सधैँ आनन्दित रहो। हैन, प्रभुले जुन चाहिँ शान्ति आनन्द प्रभुले दिनुभएको छ यूहन्ना 14 अध्यायको 27 पदमा प्रभुको छोराछोरीहरूलाई, यसलाई प्रभुमा सधैँ आनन्दित रहनुपर्छ। फिलिपी 4:4 पनि लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर, संसारमा होइन, प्रभुमा हामीले सधैँ आनन्द गर्नुपर्छ, हैन, यस्तो लेखिएको छ। अनि 17 पदमा निरन्तर प्रार्थना गरिरहो। अनि प्रार्थना हामीले आफ्नो लागि मात्रै होइन, आफ्नो अडोस पडोसको लागि, आफ्नो छरछिमेकको लागि, आफ्नो रिश्तेदारहरू नातेदारहरूको लागि, नबाँचेको आफ्नो परिवारहरूको लागि, हैन, जाति जातिको मानिसहरू छ उनीहरू सबैको लागि, संसार कस्तो कस्तो अवस्थामा गइरहेको छ त्यो समस्या परिस्थिति सबै प्रभुको चरणमा राख्नुपर्छ, प्रभुलाई प्रार्थना गरिरहनुपर्छ, हैन। अनि 18 पदमा लेखिएको छ, हरेक कुरामा धन्यवाद चढाऊ, किनकि प्रभु यीशुमा तिमीहरूको निम्ति परमेश्वरको यही इच्छा छ। अनि हरेक कुरामा परमेश्वरलाई धन्यवाद दिनु, हैन, किनभने परमेश्वरको यही इच्छा छ, हैन, परमेश्वरको यही इच्छा छ। संसारमा के के हुन्छ, कस्तो कस्तो समस्या हुन्छ, प्राकृतिक हमला, दुष्टको हमला, शैतानको हमला, रोग बिमारको हमला, यस्तो हरेक प्रकारको यस्ता समस्याहरू परिस्थिति आउँछ, हैन। यो सबै कुराहरू, हैन, परमेश्वरमा राखेर प्रार्थना गर्नुपर्छ। अनि सबै कुराहरूको लागि परमेश्वरलाई हामीले धन्यवाद पनि चढाउनुपर्छ, किनभने यस्तै समस्या र परिस्थितिहरू भएर जाँदा प्रभुको छोराछोरीहरूले धेरै धेरै आशिष प्रभुबाट पाइरहेको हुन्छ। अनि यहाँ लेखिएको छ 19 पदमा, आत्मालाई ननिभाऊ, आत्मालाई ननिभाऊ। प्रभुको वचनमा लागिरहनु, सेवा सङ्गति गरिरहनु, है, प्रभुको वचन पढिरहनु, प्रभुको स्तुति गीत भजन गाउनु, प्रभुको वचन एक दुसरालाई सुनाउनु, के हो? आत्मामा तेल हालिरहनुपर्छ यस प्रकारले, हैन। यदि यस प्रकारले हामी प्रार्थना गर्दैनौँ, हैन, वचन पढ्दैनौँ, एकअर्कालाई प्रभुको वचन पनि सुनाउँदैनौँ, स्तुति गीत भजन पनि गाउँदैनौँ भने हामी आत्मालाई निभाइ पठाउँछौँ। यसलागि आत्मामा तेल हाल्नु के हो? प्रार्थना गर्नु, वचन पढ्नु, हैन, प्रभुको वचनहरू मानिसहरूलाई सेयर गर्नु, यो हो आत्मालाई ननिभाउनु। अनि भविष्यवाणीहरू तुच्छ नठान, यस प्रकारले लेखेको छ। परमेश्वरको वचनलाई हामीले आदर दिनुपर्छ, मान दिनुपर्छ, पालन गर्नुपर्छ, हैन। अनि 21 पदमा लेखिएको छ, सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समातिराख, हैन, जुन कुरा असल छ त्यसलाई समातिराख्नु। अनि 22 पदमा दुष्टताको हरेक रूपबाट अलग बस, दुष्टताको हरेक कुराहरूबाट चाहिँ अलग रहनुपर्छ। जसरी उत्पत्तिमा 1 अध्यायको 4 पदमा परमेश्वरले उज्यालोलाई अन्धकारदेखि अलग गरेको छ, हैन, त्यसरी नै हामी पनि दुष्ट कुराहरूदेखि अलग रहनुपर्छ। अनि यहाँ 23